ओठमा जस्तो मुस्कान त्यस्तै उहाँको बानी। आज तपाईहरुलाई देखाउँदैछौँ तेस्रो लिङ्गी मुस्कानलाई। बोयफ्रेन्ड छ कि नै होइन तपाईँको?
अब बोयफ्रेन्ड त अब भइहाल्छ नि, यो जमानामा नहुने कुरै छैन।
बोयफ्रेन्ड छ?
छ नि। अहिले मलाई अब केटा मनपर्छ, म केटासँग विवाह गर्नको लागि राजी खुसी छु भनेपछि केटीसँग त मेरो त हुँदैन भनेपछि, अथवा केटी त मलाई त साथी दिदी बहिनी जस्तो लाग्छ भनिसकेपछि उहाँसँग जीवन कसरी बिताउन सक्छु मैले?
ए ए
सक्दैन नि त।
ए त्यसो छुट्नुभयो।
हजुर।
ए पहिला केटा हुँदा चाहिँ बिहे भएको थियो?
केटा अब भनेर मलाई घरमा बिहे पनि गरिदिने गर्नुभयो। अब एउटै अब होइन, अब दिदीहरू एउटै छोरा जस्तो भएर अब बिहे भयो, तर त्यो सम्भव भएन।
ए अँ तपाईँ घरको एउटा छोरा, एउटा छोरा पनि तपाईँ छोरी भनिदिनु हो।
हजुर। अब हजुर। अनि
अनि बुवा आमा खुसी हुनुहुन्छ त? बोयफ्रेन्ड
होइन, बोयफ्रेन्ड त हुनुहुन्छ नि। अब बोयफ्रेन्ड भएर भोलि उहाँको समाजले नबुझ्ला होइन, म एउटा तेस्रो लिङ्गी महिला हो, उहाँको घर परिवारले नस्वीकार्ला, उहाँको समाजले नस्वीकार्ला, अनि त्यो पनि छ बाधा होइन। अब मन त मिलिहाल्छ, मन मिल्यो भन्दैमा भोलि अब समाजले बुझेन भने अब त्यहाँनिर उहाँलाई पनि एउटा चपेटामा हुनुहुन्छ होइन। फुल्ली चार्ज चाहिँ अब त्यही हो, 5 देखि 6 लाख समथिङ नेपाली।
तपाईँले कति तिर्नुभयो?
त्यस्तै लाग्यो मेरो, भनौँ 5 जति भेटायो भन्नुपर्छ।
5 लाख।
हजुर
5 लाख तिरेर तपाईँ महिला बन्नुभयो।
हजुर
नमस्कार, म वीरेन्द्र घरती, अहिले दाङ जिल्लामा छु। दाङ जिल्लाबाट तपाईँमाझ आज एउटा यस्तो नौलो भिडियो प्रस्तुत गर्दैछु जो तेस्रो लिङ्गी हुनुहुन्छ, तर उहाँको ओठमा हाँसो देख्दा साँच्चीकै सबैलाई लोभ्याइदिन्छ। खास उहाँ तेस्रो लिङ्गी कसरी हुन पुग्नुभयो, कसरी भयो, खास यो भइसकेपछि यो समाजले हेर्ने दृष्टिकोणसँगै उहाँले भोगेको पीडा र थोरै रमाइला मेरा केही मनमा लागेका जिज्ञासाहरू सोध्ने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वागत छ मुस्कानजी।
हजुर, नमस्ते।
हजुरको नाम अलिक पुरा रूपमा भनिदिनु होला।
मेरो चाहिँ मुस्कान डिसी है।
मुस्कान डिसी।
हजुर।
तपाईँको घर चाहिँ कहाँ पर्छ खास?
मेरो घर चाहिँ यहीँ घोराई उपमहानगरपालिकाभित्र पर्छ।
अनि तपाईँको उमेर चाहिँ कति भयो?
अहिले उमेर त भयो भन्नुपर्छ है,
कति वर्ष भयो?
एक्ज्याक्ट यति त नभनौँ है, अलिकति भयो भन्नुपर्छ।
30 काट्नु हो?
हजुर।
तर त्यस्तो देखिनुहुन्न, मेकअपले हो कि
होइन होला, देखिन्छु नि त।
होइन? अनि को को हुनुहुन्छ तपाईँहरू घरमा?
अहिले चाहिँ घरमा के अरे मम्मी हुनुहुन्छ, अनि अब दिदीहरूको चाहिँ बिहा भएको छ भन्नुपर्छ, अनि म चाहिँ यतैतिर नै बसिरहेको छु भन्नुपर्छ, घोराइतिरै बसिरहेको छु भन्नुपर्छ।
ए तपाईँको दिदी पनि हुनुहुन्छ घरमा?
हजुर।
अनि तपाईँ चाहिँ पहिले चाहिँ छोरा कि छोरी?
म चाहिँ जन्मिँदा त अब बालक नै भएर जन्मेको होइन। हाम्रो LGBTIQ+ भनेपछि अब जन्मिँदा बालक भएर जन्मिने अनि हुर्किँदै जाने क्रममा चाहिँ मेरो इच्छा चाहना अलिकति फरक भइदियो कि अब मेल भएर होइन, मेल जस्तै भएर हिँड्नुपर्ने, पुरुष जस्तै भएर हिँड्नुपर्ने नभएर अलिकति मलाई अब केटीले लाउने चिजहरू मन पर्नु, अनि होइन केटीले गर्ने कामहरू गर्न मन पराउनु, अनि अब त्यस्तो त्यस्तो हुने, अनि अलिकति इच्छा चाहना फरक भइदिन्छ। अब एउटा केटा भएर केटीसँग विवाह गरेर बस्नु होइन, त्यस्तो नभएर एउटा अब जन्मजात बालक भए पनि अब पछि बालकै मन पर्ने होइन, अब केटीसँग विवाह गरेर बस्छु जस्तो लाग्ने, जिन्दगी काटो जस्तो लाग्ने होइन, अब त्यस्तो हुन्छ।
छोरी
अब एउटा केटी जन्मिन्छ, अब ऊ केटी भएर पछि हुर्कँदै जाने क्रममा केटासँग विवाह गरेर बस्ने, केटा अब केटीले गर्ने कामहरू नगरेर एउटा केटै भए जस्तो भएर केटीसँग नै बिहा गर्ने। अहिले तपाईँ न्युज पनि सुन्नुभयो होला, अस्ति भर्खरै हाम्रो बर्दियामा भयो, एकजना लेस्बियनको बिहा भयो, उहाँलाई चाहिँ हामी लेस्बियन पुरुष भन्छौँ भने हामी महिला तेस्रो लिङ्गी भन्छ।
ए तपाईँ महिला हो?
हजुर।
महिलामा हुने त्यो प्राकृतिक कुराहरू सबै छ?
अब महिलामा हुने प्राकृतिक सबै गुण त हुँदैन। अब मैले अघि नै भनिसकेँ तपाईँलाई, म बालक नै भएर जन्मेको भनिसकेपछि अब त्यो चाहिँ हामी पछि ट्रान्सफर गर्छौँ। ट्रान्सजेन्डर भनिसकेपछि अब हामी त्यसलाई ट्रिटमेन्ट गरेर अब होइन, अब पहिले थाइल्यान्ड जानु पर्थ्यो भने अहिले चाहिँ हामी यता बम्बईतिर गएर हाम्रो साथीहरू ट्रान्सफर भएर आउनुहुन्छ।
ए तपाईँ चाहिँ कहाँ जानुभयो?
म चाहिँ यहीँ बम्बई नै गएको भन्नुपर्छ है। अलिकति अब उतातिर ब्याङ्ककतिर पैसा अलिकति बढी लाग्ने होइन, उताको अब राम्रो पनि थियो भने अहिले चाहिँ बम्बईमा धेरै राम्रो भइसकेको छ भने हाम्रो अब ट्रान्सफर गर्न जाने साथीहरू चाहिँ बम्बईमा गएर गर्न सक्नुहुन्छ।
बम्बई जानुभयो? अनि कति लगाएर तपाईँले ट्रान्सफर गर्नुभयो त्यो जुन तपाईँहरूको अङ्गहरू छ नि,
अब त्यो पनि हेरेर हुन्छ, कसैले आधा मात्रै गर्छु भनेपछि त्यसको पैसा आधा हुन्छ, अब फुल नै म चेन्ज गर्छु भन्नुहुन्छ भने उहाँहरूले अब फुल्ली चार्ज चाहिँ अब त्यही हो, 5 देखि 6 लाख समथिङ नेपाली।
तपाईँले कति तिर्नुभयो?
त्यस्तै लाग्यो मेरो, भनौँ 5 जति भेटायो भन्नुपर्छ।
5 लाख।
हजुर
5 लाख तिरेर तपाईँ महिला बन्नुभयो।
हजुर।
किन त्यस्तो रहेछ खास?
अब त्यो मेरो इच्छै चाहना त्यो थियो। अब म एउटा हजुर सानैदेखि जब म 6 वर्ष 7 वर्ष हुन लागेर म अब त्यो उमेरमा त अब मलाई होइन अब केटा जस्तो भएर हिँड्न मन नलागेर कि म अब केटी नै बन्ने जस्तो होइन, अब कपाल बाट्ने, गाजल लाउने होइन, चुराहरू लाउने, त्यस्तो मेरो एकदम इच्छामै त्यही जाग्यो।
सानैदेखि?
अनि अब झन् ठुलो हुँदै जाँदाखेरि मलाई त्यही नै भइसकेपछि अनि मलाई अब लाग्थ्यो होइन, म यस्तो मान्छे किन यस्तो हुन्छ भनेर मलाई अब लाग्थ्यो। भनेपछि अब पछि हाम्रो अफिस आयो होइन, दाङमा 2009 सालमा अफिस आयो।
ए
अनि तेस्रो लिङ्गी भनेको यस्तो हुँदो रहेछ, यस्तो हुँदो, पहिला पनि मैले नबुझेर अब भन्दै गर्थेँ, अनेक अनेक सोध्थेँ, तर तेस्रो लिङ्गी भनेको मुख्यतमा यो रहेछ भन्ने पछि थाहा भयो मलाई।
तपाईँ बिहे गर्नुभएको छैन?
बिहे चाहिँ अब पहिला भयो पनि भनौँ नभयो पनि भनौँ, अब त्यस्तै भएको हो त्यो।
ए पहिला केटा हुँदा चाहिँ बिहे भएको थियो?
केटा अब भनेर मलाई घरमा बिहे पनि गरिदिने गर्नुभयो। अब एउटै अब होइन, अब दिदीहरू एउटै छोरा जस्तो भएर अब बिहे भयो, तर त्यो सम्भव भएन।
ए तपाईँ घरको एउटा छोरा, एउटा छोरा पनि तपाईँ छोरी बनिदिनु हो।
हजुर, अब हजुर। अनि
अनि बुवा आमा खुसी हुनुहुन्छ त?
बुवा आमा पहिला पहिला त दुखी हुनुभयो। अब बुवा त अब बितेको धेरै पनि भइसक्यो। अनि पछि मम्मीले पनि अब दिदीहरूले पनि भन्ने गर्नुहुन्थ्यो, यस्तो के भयो ऊ भयो भन्नुहुन्थ्यो।
ए
अब चाहिँ बुझ्दै जाँदाखेरि होइन, अब त धेरै बुझिसक्नु भएको छ नि, अहिले त अब जमाना कहाँबाट कहाँ गइसक्यो भनेपछि तेस्रो लिङ्गी भनेको त एकदमै ठुलो मूल जरो त ल्याउनुहुन्न, सबैले बुझ्नु भएको छ भनिसकेपछि अहिले चाहिँ त्यस्तो खासै मलाई त्यस्तो टचर अब होइन, त्यस्तो घरमा त्यस्तो ऊ छैन, दबाब छैन।
अनि बिहे गरिसकेपछि तपाईँको छोराछोरी भयो कि नै?
त्यो चाहिँ भएन, हामी धेरै बस्ने पनि भएन। अब मैले पनि अब उहाँलाई त्यस्तो टाइम दिन सकेन नि त। म एउटा अब हाम्रो तेस्रो लिङ्गी साथीले अझै पनि विवाह गरिदिने प्रचलन छ। म के भन्न चाहन्छु भने यसै भिडियो मार्फत उहाँले तेस्रो लिङ्गीको जस्तो होइन इच्छा चाहना देखाउनु भएको छ भने बुवा आमाले पनि बुझिदिनुपर्छ कि उहाँलाई सोध्नुपर्ने हुन्छ। भोलि विवाह त गरिदिनुहुन्छ, अर्काको छोरी ल्याइसकेपछि उहाँको जिन्दगी बर्बाद हुन्छ, उहाँको पनि अब विवाह त्यहाँसँग हुँदैन, उहाँले अब त्यो इच्छै हुँदैन भने भोलि गएर केटीको जिन्दगी किन व्यर्थमा पारिदिने। त्यस कारणले गर्दाखेरि मैले अहिले अध्यक्ष पनि हो यहाँको संस्थाको र मैले धेरै साथीहरूलाई भन्ने गर्छु, आफू यस्तो छ भने विवाह नगर है। विवाह गर्न अगाडि तिमीले बुवा आमाले त्यो भन्नुहुन्छ भने एकचोटि सरसल्लाह ल्याऊ, अथवा हामी पनि गएर उहाँहरूलाई बुझाउँछौँ। भोलिको दिनमा गएर अरूको छोरीको जिन्दगी बर्बाद हुन्छ, किन तिमीले गराउने भन्दा भोलिमा राम्रो केटासँग विवाह गरेर आफ्नो जीवन राम्रोसँग बिताउन सक्नुहुन्छ नि त भनेर मैले त्यो चाहिँ भन्ने गरेको छु। मेरो चाहिँ भएको त्यस्तै भएर बिग्रिएको हो। अब डिभोर्स भन्नाले म अब उहिले नै मैले अब म एकातिर आइसकेँ, यतातिर आएपछि मलाई उहाँको केही पनि मलाई अब कुरै नसुन्ने, अब उहाँ मेरो अब जीवनसाथी हो कि के हो कि जस्तो पनि नलाग्ने होइन।
डिभोर्स भइसक्यो?
अब म त एउटा अब तेस्रो लिङ्गी महिला, अहिले मलाई अब केटा मनपर्छ, म केटासँग विवाह गर्नको लागि राजी खुसी छु भनेपछि केटीसँग त मेरो त हुँदैन भनेपछि, अथवा केटी त मलाई त साथी दिदी बहिनी जस्तो लाग्छ भनिसकेपछि उहाँसँग जीवन कसरी बिताउन सक्छु मैले?
ए ए
सक्दैन नि त।
ए त्यसो छुट्नुभयो?
हजुर,
अहिले कति भयो छुटेको?
धेरै भयो छुटेको त। म जब यो अफिसमा आइसकेपछि अनि पछि उहाँ पनि अब उता कता जानुभयो, अहिले त मलाई थाहा छैन कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर। तैपनि अब त्यस्तै अब घरमा मेरो अब होइन, अब एउटा छोरै भएको कारणले घर नचल्ने भएको कारणले तैँले विवाह गर्नुपर्ने हुन्छ, हामीलाई दुःख भयो भनेर बुवा आमाले टर्चर गरेर त्यो गरेर गरिदिनु भयो भने उहाँको जिन्दगी अहिले जे जस्तो छ, म उहाँसँग अब माफी पनि माग्न चाहन्छु। त्यो मेरो इच्छा चाहनाले पनि होइन, घर परिवारको दबाबमा रहेर भएको थियो, त्यो एउटा अन्जानमा को सम्यक ठानिदिनु होला भन्न चाहन्छु उहाँले यो भिडियो हेरेपछि।
ए हेर्नुहुन्छ पक्कै, आशावादी छु म। अब तपाईँ अहिले केटा मन पराउनुहुन्छ, केटासँग बिहे गर्न चाहनुहुन्छ, बिहे गर्नुभयो कि नै?
हजुर, बिहे चाहिँ मैले केटासँग यही हो भनेर गरेन, तर योभन्दा 2-4 वर्ष अगाडि मेरो अब एक दुईजना केटा साथीहरू हुनुभयो होइन।
ए
एउटासँग त म लगभग 1-1.5 वर्ष पनि सँगै बिताइयो, रिलेसन बिताइयो भने एकजनासँग चाहिँ अलिकति कम नै भयो भन्नुपर्ने हुन्छ।
रिलेसनमा? ए
अब त्यतिखेर चाहिँ अब नेपाल सरकारले केही पनि हक अधिकारको हामीलाई दिएको थिएन।
ए
हामीले जब एउटा केटासँग विवाह गरे पनि त्यसलाई एउटा बच्चाको खेलौना हुन्छ, घरकुटी खेलेको जस्तोमा हेरिन्थ्यो भने अहिले चाहिँ मैले कुनै केटासँग विवाह गरेँ भने अहिले चाहिँ जस्तो महिला र पुरुषको विवाहलाई मान्यता दिनुभएको छ नेपाल सरकारले भने त्यसै गरी मान्यता अहिले दिनुभएको छ। जस्तो मैले अब कुनै पुरुषसँग विवाह गरेँ, म एउटा महिला तेस्रो लिङ्गी उहाँ पुरुष हुनुहुन्छ भने अब मेरो उहाँकै घरबाट थर जोडिन्छ। अनि एउटा महिलाले अब एउटा पुरुषसँग बिहा गरे पनि धेरै हक अधिकार पाउनुहुन्छ नि। अहिले नेपाल सरकारले त्यो चाहिँ गरिदिइसक्नु भएको छ भने अस्ति हाम्रो भर्खरै एकजना माया भन्नेले चाहिँ काठमाडौँमा विवाह गर्नुभयो, उहाँहरूको पनि अब होइन पञ्जीकरण भइसक्यो, विवाहको मान्यता पाइसक्नुभयो भने अस्ति हाम्रो बर्दियामा लेजबियन साथीले गर्नुभयो। अहिले चाहिँ नेपाल सरकारले विवाहको मान्यता पनि दिइसक्नु भएको छ र नागरिकता पनि दिइसक्नु भएको छ। नागरिकता चाहिँ मैले अन्यबाट नै ल्याएको।
तपाईँ बिहे चाहिँ गर्नु भएन?
बिहे चाहिँ गरेको छैन, अब नेपाल सरकारले बल्ल मान्यता दिनुभयो, अब हेरौँ त्यो के हुन्छ।
बोयफ्रेन्ड छ कि नै होइन तपाईँको?
अब बोयफ्रेन्ड त अब भइहाल्छ नि, यो जमानामा नहुने कुरै छैन, छ नि।
बोयफ्रेन्ड छ? कस्तो तपाईँहरू जस्तै तेस्रो लिङ्गीबाट आउनुभएको पुरुष कि हामी जस्तै?
तेस्रो लिङ्गीबाट त अब हाम्रो हुँदै हुँदैन, त्यो त अब हाम्रै कमेडीको साथी भइहाल्छ होइन, एउटै वर्गको साथी भइहाल्यो। एलजिबिटिआइक्यू भित्र मेरो कुनै पनि रिलेसन हुँदैन। ऊ मेरो अब साथी हुनसक्छ, मेरो एउटा साथी अथवा दाई भाइ लेजबेनहरूलाई त्यो भनिन्छ भने मेरो एउटा मन मिल्ने साथी चाहिँ बाहिरकै हुन्छ, तपाईँहरू जस्तै पुरुष हुन्छ।
पुरुष हुन्छ।
हजुर,
सम्भव छ बिहे हुन्छ तपाईँको?
हुन्छ नि, भइसकेछ, अहिले भइसकेर अब नेपाल सरकारले मान्यता पनि दिइसकेको छ होइन, राज्यले हेरिसकेको छ।
नेपाल सरकारले त दियो, तर तपाईँको हकमा तपाईँ गर्नुहुन्छ हुन्छ त तपाईँको बिहे?
अब मैले गर्नु पर्यो, त्यो त मेरोमा भर पर्ने निर्णय हो। अब मैले गर्छु गर्दैन भनेर अब कहिलेसम्म भन्दा अब बिहेको कुरा भनेको एउटा सानो खेल पनि होइन, पुतलीको खेल होइन होइन।
कहिलेसम्म गर्नुहुन्छ त?
अब एउटा पुरुष र महिलाले गर्ने बिहे पनि बिहे नै हो र एउटा महिला तेस्रो लिङ्गीले कुनै पुरुषसँग बिहे गर्ने पनि बिहे नै हो। भनेपछि केही त्यो जीवन काट्नु छ होइन, उसँग एकदमै एक रथको दुई पाङ्रा भन्छन् नि बिहे भनेको हो। त्यो हुनको लागि त अब उसको मन भावना सबै बुझ्नु पर्यो, मैले उसले पनि मेरो बुझ्नु पर्यो होइन। त्यो भएपछि बल्ल बिहे हुन्छ,
सम्भव छ, हुन्छ।
सम्भव छ, हुन्छ।
कति समय लाग्ला के?
त्यो चाहिँ म यो भन्न सक्दैन, मन मिल्ने साथी भेटिनु पर्यो।
अहिलेसम्म त्यस्तो भेट्या छ भन्नुभयो त बोयफ्रेन्ड?
होइन, बोयफ्रेन्ड त हुनुहुन्छ नि, अब बोयफ्रेन्ड भएर भोलि उहाँको समाजले नबुझ्ला होइन, म एउटा तेस्रो लिङ्गी महिला हो, उहाँको घर परिवारले नस्वीकार्ला, उहाँको समाजले नस्वीकार्ला, अनि त्यो पनि छ बाधा होइन। अब मन त मिलिहाल्छ, मन मिल्यो भन्दैमा भोलि अब समाजले बुझेन भने अब त्यहाँनिर उहाँलाई पनि एउटा चपेटामा हुनुहुन्छ होइन। अब मैले मात्रै कर गरेर हुँदैन, धेरै छ अझै पनि समाजले नस्वीकारेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि त्यो अहिले भन्न बित्तिकै हुँदैन है।